येशू ख्रीष्टको दोस्रो आगमन एकदमै नजिक छ। किन भन्दाखेरि दोस्रो आगमन भन्दा पहिले यो यो कुरा हुनेछ भनेर ख्रीष्टले जुन जुन कुराको भविष्यवाणी गर्नुभएको थियो ती सबै पुरा भइरहेको हामीले देखिरहेका छौँ। अब हामीले प्रकाशको पुस्तक 22 अध्यायको 12, 13, 14 र 15 पदलाई गम्भीर भएर विचार गर्ने समय आएको छ। त्यहाँ यसरी लेखिएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउनेहरू, त्यसै मुताबिक चल्नेहरू रहन्छन् भनेर लेखिएको छ। अब यहाँ येशू ख्रीष्ट म चाँडै आउँदैछु भन्दै हुनुहुन्छ। अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म नै हुँ भनेर भन्दै हुनुहुन्छ। यसको अर्थ येशू ख्रीष्ट मात्र एक सत्य ईश्वर र उहाँ बाहेक अरू कुनै ईश्वर छैन र उहाँको न त सुरु छ न त अन्त्य नै छ। उहाँ सदाकालको निम्ति एक समान र सधैँ एक छत्र राज र प्रभुत्व गर्नुहुने महाराज धीराज हुनुहुन्छ र एक सत्य ईश्वर र जीवित हुनुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ र हरेक मरेको र जीवितहरूको न्याय पनि उनीहरूको कार्य अनुसार गर्नुहुन्छ भन्ने पनि हामीलाई थाहा हुन्छ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्रहरू धुनेहरू धन्यका हुन् भनेर भनिएको छ। अब यसको अर्थ चाहिँ आफ्नो वस्त्रहरू धुनेहरू धन्यका हुन् भनेको चाहिँ के हो त भन्दाखेरि हरेक जसले आफ्नो सबै अधर्मका कार्यहरूलाई त्यागेर, आफ्नो पापमय स्वभावहरूलाई त्यागेर ख्रीष्टको नाउँमा ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी येशूलाई ग्रहण गरेर अनि पूर्ण पश्चाताप गरेर सबै आफ्नो इच्छा, आफ्नो विचार, आफ्नो योजनाहरूलाई त्यागेर परमेश्वरको इच्छा, विचार र योजना अनुसार चल्ने व्यक्तिहरूलाई भनिएको हो। तिनीहरू चाहिँ आफ्नो वस्त्र धोएर सहरको ढोकाहरू भनेको चाहिँ अब नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाइनेछ ख्रीष्टलाई ग्रहण गर्नेहरूको निम्ति, जसको नाम जीवनको पुस्तकमा लेखिएको छ। अनि उनीहरूलाई चाहिँ नै त्यो नयाँ सहरमा, त्यो नयाँ संसारमा प्रवेश गर्न दिनेछ र त्यहाँ तिनीहरू येशू ख्रीष्टसँग अनन्त अनन्तको निम्ति राज्य गर्नेछन् भनेर येशू ख्रीष्टले भन्नुभएको हो। अनि बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन् भनेर भनिएको छ। अब यो बाहिर भनेको चाहिँ नरक हो, अन्धकार हो, जुन चाहिँ दुष्ट र त्यसको दूतहरूको निम्ति तयार गरिएको छ। र जस जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छैनौँ र जस जसले आफ्नो पापको पश्चाताप गरेर ख्रीष्टको विचार अनुसार, ख्रीष्टको योजना अनुसार उहाँको इच्छामा आफ्नो जीवन ढालेका छैनौँ र ख्रीष्टको पवित्रतामा पवित्र भएका छैनौँ, उनीहरूलाई चाहिँ बाहिर फ्याँकिनेछ, अर्थात् उनीहरू चाहिँ बाहिर रहनेछन्, अर्थात् नरकमा फ्याँकिनेछ। अनि यहाँ सबै कुरा बुझिन्छ। तर कुकुरहरू भनेको चाहिँ के हो त भन्दाखेरि कुकुर चाहिँ एउटा प्रतीकात्मक अर्थात् उदाहरणको निम्ति प्रयोग गरिएको शब्द हो। अनि यो चाहिँ त्यस्ता खालका व्यक्तिहरूलाई भनिएको जसले झुटो शिक्षाहरू फैलाइरहेका छन्, जो चाहिँ इमान्दारी छैनन्, गन्दापनलाई मन पराउँछन्, अशुद्धतालाई मन पराउँछन्, अनि जो चाहिँ अशुद्ध पनि गर्छन्, अनि उनीहरू भन्छन् कि हामीले ठिकै गरिरहेका छौँ। अनि त्यस्ता व्यक्तिहरूको निम्ति यो शब्द बोलिएको हो। त्यसो भएको कारणले गर्दाखेरि प्रकाशको पुस्तक 22 को 12, 13, 14 र 15 पदलाई गम्भीर भएर लिएर अब यस पदमा येशू ख्रीष्टले हामीलाई गराउनु भएको होसियारी अनुसार र उहाँले गराउनु भएको सावधानी अनुसार आफ्नो जीवन चलाउन जरुरी छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। हामी यस्तै कुराहरू धेरै गर्नेछौँ। तपाईहरूसँग प्रश्न छ भने मलाई सोध्न सक्नुहुन्छ। अन्तमा परमेश्वरबाट येशू ख्रीष्टको नाममा सबैजनालाई प्रशस्त आशिष, शान्ति र प्रेम भइरहोस्। आमेन, आमेन, आमेन।